नमस्कार, एबीसी टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम आवर हेल्थमा यहाँहरू सबैलाई म स्वागत गर्दछु। जनमानसको जनस्वास्थ्यको कुरा हामी यसमा गर्छौँ। विभिन्न रोगहरू, त्यो रोग लाग्ने कारण र त्यसको निदानको विषयमा पनि कुराकानी गर्ने गर्छौँ र ती रोगहरूबाट कसरी बच्न सकिन्छ त्यो विषयमा विज्ञहरूका सुझावहरू हामी लिने गर्दछौँ। आज हामी क्यान्सर रोग, जसलाई असाध्यै गम्भीर प्रकृतिको रोगका रूपमा लिइन्छ, त्यो क्यान्सरमा पनि ब्रेस्ट क्यान्सर अर्थात् स्तन क्यान्सरको विषयमा हामी कुराकानी गर्नेछौँ। यो क्यान्सरको अवस्था नेपालमा कस्तो छ र यस ब्रेस्ट क्यान्सरबाट कसरी बच्न सकिन्छ, बच्ने उपायहरू के के हुन सक्छन् र यसको उपचार विधिको विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग विज्ञ क्यान्सरको स्तन क्यान्सर विज्ञ डाक्टर प्रफुल्ल शाक्य हुनुहुन्छ। लामो समयदेखि उहाँले यस क्षेत्रमा काम गरिराख्नु भएको छ। भारतको प्रतिष्ठित टाटा मेडिकल सेन्टर कोलकातामा पनि उहाँले फेलोसिप गरिसक्नु भएको छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद हजुर।
डाक्टर साहब, यो क्यान्सर इन जेनरल पनि क्यान्सर लाग्यो भन्ने बित्तिकै मान्छेहरूको थट प्रोसेसमै अर्को खालको चाहिँ एउटा कम्पन जाने अवस्था छ। के त्यसरी नै आत्तिनुपर्छ पर्ने अवस्था छ अहिले यो मोडर्न टेक्नोलोजी र हरेक भनौँ न उपचार प्रविधिको डेभलप सबै भएको अवस्थामा?
अब क्यान्सर भन्दाखेरि अङ्गको कुनै भागमा पनि क्यान्सर हुनसक्छ होइन। अब क्यान्सरको नाम सुन्दाखेरि धेरै मान्छेहरू गिभअप गर्छ लाइफमा, अब बाँच्न सक्दैन भनेर।
हजुर हजुर।
तर क्यान्सरको उपचार हुन्छ, डेफिनेटली हुन्छ, नहुने होइन। क्यान्सरको उपचार सुरुवातको समयमा हामीले समातेर उपचार गर्न सक्यो भने क्यान्सर निको हुने सम्भावना म्याक्सिमम चाहिँ नि हुन्छ। अब म चाहिँ एउटा ब्रेस्ट क्यान्सर स्पेसलिस्ट भएको कारणले ब्रेस्ट क्यान्सरमा सबभन्दा इम्पोर्टेन्टै सुरुको स्टेजमा हामीले समात्न सक्यो र उपचार गर्यो भने पुरै निको हुने सम्भावना 99% भन्दा बेसी छ। त्यसैले यो अक्टोबर महिना आउन लाग्छ अनि अक्टोबर महिना भनेको संसारभरि नै हामीले ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भन्छ। यो मन्थभरि चाहिँ नि अहिले हामी तपाईँको यो सबैसँग आज यो सेप्टेम्बरमा आएर अब अक्टोबरमा चाहिँ नि होल अक्टोबर महिना चाहिँ नि हामी नेपालमा मात्र संसारभरि नै अवेरनेस मन्थ भनेर हामी सेलिब्रेट गर्छौँ।
सेप्टेम्बर 26।
यो महिनाभरि अवेरनेसको बारेमा चाहिँ नि र डायग्नोसिसको बारेमा चाहिँ हामी ब्रेस्ट क्यान्सरको बारेमा कुरा गरेर हुन्छौँ। त्यसैले
ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै अब अलिक ज्यादा चाहिँ महिलाहरूमा देखिन्छ होइन, पुरुषहरूमा त्यो सम्भावना छ?
हजुर छ, डेफिनेटली छ। यो चाहिँ नि हामीले बुझ्दैन। ब्रेस्ट क्यान्सर पुरुषमा पनि हुन्छ,
हजुर।
धेरै जस्तो महिलामै देख्ने हो, तर डेफिनेटली पुरुषमा पनि ब्रेस्ट क्यान्सर हुने सम्भावना जहिले पनि छ। अहिले हाम्रो नेपाल क्यान्सर हस्पिटलमा हामी वर्षमा एटलिस्ट एउटा या दुईवटा पुरुषको ब्रेस्ट क्यान्सरको उपचार चाहिँ गर्छौँ।
भनेपछि रेसियो चाहिँ असाध्यै
कम, एकदम कम हो, एकदमै कम। पुरुषमा चाहिँ नि अलिक ढिलो उमेरमा देखिन्छ, 50-60 नागेपछि देखिन्छ, तर पोसिबिलिटी चाहिँ जहिले पनि छ। त्यो ब्रेस्ट टिस्यु भनेको पुरुष सबैमा हुन्छ, नहुने होइन, तर एकदम सानो या रुडिमेन्ट्री या एकदम सानो स्टेजमा बसिरहेको हुन्छ। त्यसैले क्यान्सर हुने सम्भावना चाहिँ छ जहिले पनि।
सो ब्रेस्ट क्यान्सर भयो भनेर त्यसको सिम्टम्सहरू देखिएपछि तुरुन्तै ट्रिटमेन्टमा जाँदाखेरि यसको निको हुन्छ कि के छ स्टेजेसहरूको बारेमा अलिकति बताइदिनु।
सो जेनरली क्यान्सर सबैमा चारवटा स्टेज भन्छन् होइन। हामीले ब्रेस्टमा चाहिँ नि स्टेज 1, स्टेज 2 अर्ली सुरुवातको ब्रेस्ट क्यान्सर भन्छ। यो स्टेजमा हामीले उपचार गर्न सक्यो भन्दा सबभन्दा बेस्ट हो है त। अब कहिले डक्टर या कहिले हस्पिटल या कहिले या चाहिँ एउटा चिकित्सकलाई देखाउने भन्दाखेरि अहिलेको समयमा जुन हामीले वेस्टर्न वर्ल्ड या विकसित देश भन्छौँ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि 40 वर्ष नागेपछि सरकारले चाहिँ नि अब सबै महिलाहरूलाई तपाईँ एउटा टेस्ट गर्नु, स्तनको एउटा एक्सरे भन्छ, म्यामोग्राम भन्छ या अल्ट्रासाउन्ड चाहिँ गराउनु भन्छ। अब नेपालमा त्यो बानी छैन है। सो अहिले हामीले चाहिँ सबैलाई 40 वर्षभन्दा माथिको दिदी आमाहरूलाई चाहिँ नि एउटा स्तनको चाहिँ नि म्यामोग्राम चाहिँ नि गराउँछ नि भन्छु। सो त्यसले चाहिँ नि म्यामोग्रामले क्यान्सरको सुरुवातको स्टेजमा चाहिँ नि यो क्यान्सर हो कि यो क्यान्सरको लक्षण छ कि भनेर हामीलाई चाहिँ एउटा आइडिया दिन्छ। केही शङ्का लाग्यो भने त्यसमाथि हामी अरू टेस्टहरू बल्ल गर्छौँ।
होइन, पछिल्लो समयमा अब यो आधुनिक जनजीवन पद्धति होइन, नयाँ चाहिँ अब रहनसहन हाम्रो परम्परागत चाहिँ जनजीवनभन्दा यो पृथक आधुनिकीकरण सँगसँगै त्यो आएको पनि छ।
प्रविधिले ल्याएका परिवर्तनहरू पनि होलान्। त्यो हिसाबले पनि पछिल्लो समयमा क्यान्सर रोगीहरू बढेका भन्ने चाहिँ एक किसिमको चाहिँ तथ्याङ्क अर्थात् विज्ञहरू त्यो पनि दाबी गर्छन्, कति सत्य हो डाक्टर साहब?
हामीले यो 5 वर्षको डेटा हेर्दाखेरि हाम्रो हस्पिटलमा चाहिँ नि हो क्यान्सरको बिरामी बढेको छ डेफिनेटली होइन। अब यो धेरै कारणले हुनसक्छ। अब एउटा लाइफस्टाइल, एउटा अब हाम्रो खानपिन हामी सोध्छौँ होइन, यही कारणले स्तन क्यान्सर हुनुपर्ने त छैन। तर अहिले सत्य पनि के हो भन्दाखेरि यो मेडिकल मेडिसिन दबाईले औषधले गर्दाखेरि मान्छेको आयु पनि त लामो भएछ नि त डेफिनेटली होइन। अब हामी 15-20 वर्ष अगाडि एमबिबिएस पढ्दाखेरि, डक्टरी पढ्दाखेरि काठमाडौँमा या नेपालमा आयुको विधि धेरै जस्तो 55-60 भन्थ्यो, अहिले एभरेजली 70, 75, 75 छ। सो हामीले हेर्दाखेरि स्तन क्यान्सर जति उमेर बढ्थ्यो केटी मान्छेहरूमा स्तन क्यान्सरको सम्भावना बढ्दै चाहिँ नि आउँछ। त्यसैले चाहिँ नि अब यही कारणले भन्न सक्दैन होइन। अब कतिले वंशालुको कुरा गर्छ, वंशले जुन सर्ने ब्रेस्ट क्यान्सर कम नै हुन्छ, नेपालमा छ 5% 6% होला। तर अरू कारण चाहिँ नि अब बिस्तारै उमेर बढ्दै आएपछि हाम्रो जिउमा शरीरमा डिफेक्टहरू या कुनै कारण चाहिँ हुन चाहिँ सक्छ।
जस्तो तपाईँ एउटा चाहिँ विज्ञ चिकित्सकका हिसाबले यो ब्रेस्ट क्यान्सरबाट बच्नको लागि लिनुपर्ने प्रिकसन्सहरूको विषयमा चाहिँ के सजेस्ट गर्नुहुन्छ?
यो पनि एउटा गाह्रो कुरा हो। यो चाहिँ नि हामीले
प्रिकसन्स पनि गर्न गाह्रो छ?
प्रिकसन हामीले मेडिकलमा मेडिसिनमा एउटा कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज भन्छौँ होइन। क्यान्सर चाहिँ नन कम्युनिकेबल डिजिज भन्छ त, किन भन्दाखेरि मैले क्यान्सर भएको मान्छेले अरू मान्छेले छोएर या कुरा गरेर सर्ने होइन। सो नन कम्युनिकेबल डिजिज जस्तो क्यान्सरमा चाहिँ नि हो हेल्दी लाइफस्टाइल होइन, एक्सर्साइज, खानपिन राम्रो, बानी राम्रो गर्ने डेफिनेटली छ। तर यसमा चाहिँ नि स्क्रिनिङको कन्सेप्ट आउँछ। स्क्रिनिङ भन्दाखेरि वर्षमा एकचोटि 40 वर्ष नाग्यो भने तपाईँको म्यामोग्राम गर्नु होइन।
महिला पुरुष दुवैले कि महिलाले मात्र?
महिलाले, पुरुषले चाहिँ नि आफै जाँच्ने, पुरुषको चाहिँ नि स्तन नभएको बेला छातीमा चाहिँ नि केही सानो गिर्खा आयो भने पुरुषहरू छिटो आउँछ है त। अब केटी मान्छेहरूमा ब्रेस्टको कारणले सानो सानो गिर्खा आए पनि फेरि महिनावारीको हिसाबले गिर्खाहरू बन्न सक्छ, त्यसै कारणले चाहिँ अलिक ढिलो चाहिँ नि हुन्छ। गिर्खा भए पनि नभए पनि 40 वर्षको उमेर नाग्यो भने एकचोटि म्यामोग्राम चाहिँ नि गरेको राम्रो हो। यो म्यामोग्राम सुविधा नेपालमा सबै हस्पिटलमा छैन होइन हाम्रो, तर ठुल्ठुलो hospital, teaching hospital, Bir hospital, civil hospital, यिनीहरू चाहिँ गभर्मेन्ट सेक्टरमा अफोर्डेबल पनि छ। अब पैसा खर्च गर्न सक्छ, अलिकति महँगो भए पनि छिटो गर्नुपर्ने छ। प्राइभेट हस्पिटल लगभग ठुलो प्राइभेट सबैमा चाहिँ छ। नेपाल क्यान्सर हस्पिटलमा हामीले 8-9 वर्ष भइसक्यो यो म्यामोग्राम गरेर आएको है। यो चाहिँ नि
त्यो ट्रेन्ड कस्तो छ त? तपाईँहरूले म्यामोग्राम जुन गराइराख्नु भएको छ नि 40 पुगेका महिलाहरूलाई जुन सजेस्ट गरिराख्नु भएको छ, त्यो ट्रेन्ड कस्तो छ? उहाँहरूले त्यो गराउने तथ्याङ्क चाहिँ कस्तो छ?
यो फिल्डमा आएपछि यो 4-5 वर्षदेखि हामीले एकदम अवेरनेस गरेका छौँ। त्यसले गर्दाखेरि हरेक वर्ष हाम्रो डबलिङ भइरहेछ। सो पोहोर साल सुरुमा आउँदाखेरि महिनामा 20-30वटा गर्थ्यो, अहिले आएर 180, 200, 300वटा हुन्छ। यो वर्ष झन् हामी अक्टोबर महिनामा एटलिस्ट 500 देखि 1000वटा म्यामोग्राम गर्ने चाहिँ प्लान चाहिँ छ। यसको लागि हामीले डिस्काउन्टहरू पनि दिन्छौँ अक्टोबरमा। यहाँ मात्र होइन, सबै हस्पिटलले दिन्छ, नेपाल क्यान्सर हस्पिटल मात्र, तर म्यामोग्राममा 50% डिस्काउन्ट हुन्छ प्रमोट गर्नलाई। त्यो कारणले चाहिँ नि यो वर्ष एटलिस्ट 500 देखि 600 1000वटा चाहिँ म्यामोग्राम गर्ने चाहिँ प्लान चाहिँ छ।
सर, यो जस्तो अब ब्रेस्ट क्यान्सर होइन, यहाँले भन्नुभयो प्रिकसन्स पनि गाह्रो होला र ठ्याक्कै के कारणले चाहिँ यो चाहिँ रोग लाग्छ भनेर भन्न पनि गाह्रो छ, यद्यपि धेरै फ्याक्टर्सहरू त्यहाँ होलान्।
हजुर।
जस्तो यसको उपचार अर्ली स्टेजमा भयो भने डेफिनेटली निको पनि हुन्छ भन्नुभयो होइन, त्यो पछाडि अरू स्टेजेसहरूमा गयो भने चाहिँ अलिक गाह्रो हुने कि के हो?
सो लक्षणमा चाहिँ नि अब के भयो भने होइन, अब कतिजनाले त अब हाम्रो बानी के छ भन्दा अलिक के पनि छैन किन डक्टर कहाँ जाने होइन। सो लक्षण के भन्दाखेरि गिर्खा, कुनै पनि स्तनमा गिर्खा आयो भने एकचोटि डक्टरलाई देखाउनै पर्छ है, केही भए पनि। यदि क्यान्सरको लक्षण भयो भने अब त्यो स्टेज भनेको कस्तो हुन्छ भन्दाखेरि स्तनमा मात्र सीमित छ कि स्तनबाट काखीमा फैलिसक्यो कि फोक्सोमा होइन अरू अरू ठाउँमा फैलिसक्यो। यदि स्तन र काखी मात्र सीमित छ भने सुरुवातको स्टेजमा यसलाई अर्ली भन्छ। अब एउटा कुरा जेनरली सोच्दाखेरि मान्छेको स्तन क्यान्सर भएपछि स्तनै पुरा फाल्नुपर्ने भनेर सोध्छ नि, त्यो चाहिँ सत्य चाहिँ नि होइन। अहिले हामी नेपाल क्यान्सर हस्पिटलमा प्लस अरू हस्पिटलमा धेरै जस्तो अधिकांश स्तन बचाएरै अपरेसन गर्छौँ, तर यसमा सबैको पोसिबल छैन। जसको निकाल्नु पर्ने हुन्छ नयाँ स्तन पनि बनाइदिन्छौँ, त्यो पनि ठुलो कुरा होइन।
त्यो कस्मेटिक हो।
कस्मेटिक जस्तै हो। हामी क्यान्सर सर्जनहरू, हामी नेपालमा ब्रेस्ट क्यान्सर स्पेसलिस्टहरू 4-5 जना छन् अहिले, जुन ब्रेस्ट मात्रै प्र्याक्टिस गरेर छन् होइन। हामीहरूमा चाहिँ नि अहिले हामीहरू धेरै जस्तो कस्मेटिक भनेर त गर्दैन, तर जो बिरामीको क्यान्सर पेसेन्टलाई चाहिँ कस्मेटिक चाहिँ गरिदिन्छौँ। जसलाई चाहिँ ब्रेस्ट निकालेछौँ, स्तन निकालेछौँ, नयाँ स्तन बनाउने काम चाहिँ हामी गरिदिन्छौँ त्यो चाहिँ नि। सो यो इम्पोसिबल कुरा होइन। तर हजुरले भने जस्तै लास्ट स्टेज भनेको जब हुन्छ, जब यो जिउ स्तनबाट अरू ठाउँमा फैलिसक्यो, हड्डीमा होइन, फोक्सोमा भयो भने यसलाई चाहिँ लास्ट स्टेज चाहिँ नि भन्छ।
सर, धेरै क्यान्सर पेसेन्टहरूमा देखिने चाहिँ एक ठाउँको निदान गरिसकेपछि त्यो सरिराखेको देखिन्छ क्या अन्त कता कता, त्यो किन हुन्छ होला?
यो चाहिँ नि फेरि क्यान्सरको स्टेजमै हो होइन। अब ब्रेस्ट क्यान्सर हामीले सोद्धाखेरि एउटा लेम्यानले सोच्दाखेरि ब्रेस्ट क्यान्सर भनेपछि ब्रेस्ट क्यान्सरको सबटाइप हुन्छ त्यसको।
ब्रेस्ट।
अहिले हामीले बेसिकली बोल्दाखेरि 5वटा 4वटा भन्छौँ, तर त्यसलाई पनि सबटाइप गरेर 16, 17, 18, 20, 25 नयाँ नयाँ भन्दै आउँछ। अब टेक्नोलोजी बढेपछि त्यसको मोलिकुलर लेभलमा, त्यसको जेनेटिक लेभलमा आउँछ होइन। सो सबै ब्रेस्ट क्यान्सरको एउटै किसिमको रिस्पोन्स हुँदैन, तर अब कुनै कुनैमा औषधिले काम नगर्ने हुन्छ होइन, कुनै कुनैमा त्यो सेलहरू त्यो तत्त्वहरू लुकिरहेको हुन्छ। अब त्यसैले चाहिँ नि हामीले 100% क्योर दिन नसकिरहेको कारण त्यही हो। तर आएर विदेशमा 90%, 90, 95% बिरामीहरू सुरुको स्टेजमा डायग्नोस भएपछि ठिक हुन्छ, हामी अलिक लेट चाहिँ नि आउँछ। यो स्तनको यो गिर्खा दुख्दैन फेरि क्यान्सरको होइन, नदुखेपछि हामी वास्ता गर्दैनौँ, वास्ता नगरेपछि आउनु ढिलो हुन्छ।
वास्ता गर्दैन।
जब दुख्छ 5 सेन्टिमिटर 6 सेन्टिमिटर त्यत्रो भइसकेको हुन्छ, काखीमा फैलिसकेको हुन्छ, हड्डीमा फैलिसकेको हुन्छ।
ओहो।
अनि त्यसपछि यो लेट स्टेजमा चाहिँ नि निको पार्न चाहिँ गाह्रो छ। विदेशमा स्क्रिनिङ गरेको कारणले स्टेज 1मा 90% भन्दा बेसी स्टेज 1मा समात्छौँ। हामीमा स्टेज 1मा समात्ने भनेको 10% 15% बाहेक छैन। तर स्टिल अहिले किमोथेरापी उपचार, रेडियोथेरापी भएर, हर्मोन थेरापी भएर हाम्रो रिजल्ट पनि एकदमै राम्रो छ अहिले चाहिँ।
सरहरूको उपचार पद्धति चाहिँ केमोथेरापी,
सबै ब्रेस्ट क्यान्सरलाई किमो लाग्नुपर्ने छैन होइन, तर कुनै सबै ब्रेस्ट क्यान्सरलाई रेडियोथेरापी लाग्नु रेडियो भने सेकाउने पनि लाग्नुपर्ने छैन, रेडिएसन पनि नलाग्न पनि सक्छ।
रेडिएसन पनि।
तर यो फेरि स्टेजमा डिपेन्ड हुन्छ, स्टेज कुन स्टेजमा आउनुभयो र कुन सब टाइप होइन। ब्रेस्ट क्यान्सर मात्र होइन, ब्रेस्ट क्यान्सरको प्रजातिहरू हुन्छन् धेरै, कुन टाइपको ब्रेस्ट क्यान्सर हेरेर चाहिँ यो सबै हुन्छ। यो त्यति सिम्पल छैन है, यो अलिक कम्प्लिकेटेड हो।
हजुर।
तर जेनरली हाम्रो आज यो अवेरनेस मन्थमा चाहिँ नि मेरो सबै मेसेज चाहिँ नि यदि समयमा समात्न सक्यो भने निको हुने सम्भावना 99% भन्दा बेसी छ। 100% त जिन्दगीमा कसले पनि कसलाई दिन सक्दैन, तर 99.9% क्योर रेट छ अर्ली स्टेजमा अहिले चाहिँ नि।
भनेपछि जनचेतना अर्थात् यसो गर्दा चाहिँ यस्तो हुन्छ है भन्ने हिसाबले महिला बेसिकली यहाँले भनेकोलाई नै लिने हो भनेदेखि महिला दिदीबहिनीहरूमा देखिने भएको कारणले गर्दाखेरि उहाँहरूले पनि यसलाई सिरियसली नलिने इग्नोरेन्स पनि कति होला होइन, त्यो हिसाबले पनि यो अहिलेको जुन यहाँ चाहिँ तथ्याङ्क देखिराखेको छ त्यो तथ्याङ्क चाहिँ आउनमा चाहिँ त्यसको पनि हात छ होइन त?
एउटा चाहिँ नि जनचेतना पनि पुगेन, सरकारबाट नेसनल लेभलमा गभर्मेन्ट सेक्टरबाट ब्रेस्ट क्यान्सरको केही प्रोग्राम पनि छैन। सुरुमा हजुरले अब 10 वर्ष भयो पाठीघरको मुखको क्यान्सरमा त्यति प्रोग्राम भयो, ब्रेस्ट क्यान्सरलाई कसले वास्ता पनि गरेको छैन। अहिले आएर पाठीघरको मुखको क्यान्सरभन्दा ब्रेस्ट क्यान्सर धेरै भइसक्यो, नम्बर 1 क्यान्सर केटीहरूमा।
ओहो।
तर खोइ त होइन। सो अब सबै जति छ डक्टरहरूले आफ्नो इन्डिभिजुअल लेभलमा, प्राइभेट हस्पिटल इन्डिभिजुअल लेभलमा प्रमोट गरेर मात्रै हो होइन। मेरो मेन उद्देश्य नि 40 वर्ष नाग्यो भने एकचोटि म्यामोग्राम गर्नु, यो अब यो प्रोपोग्यान्डै हो हाम्रो, ताकि सुरुवातको स्टेजमा चाहिँ नि हामीले चाहिँ समात्न सक्यो भने राम्रो हुन्छ। अर्को चाहिँ नि गिर्खा छ दुखे छैन भने पनि एकचोटि डक्टरलाई देखाएर एउटा सानो भिडियो एक्सरे या म्यामोग्राम गऱ्यो भने ढुक्क सहितले बस्न सकिन्छ।
भनेपछि सर, महिला दिदीबहिनीहरूमा देखिने क्यान्सर रोगहरूमध्ये सबैभन्दा ज्यादा देखिने क्यान्सर रोग चाहिँ यही ब्रेस्ट क्यान्सरै हो नेपालको कन्टेक्स्टमा पनि संसार।
हजुर, अहिलेकोलाई नेपालमा संसारभरि नै हो, पहिला संसारभरि थियो, अब नेपालमा पनि एक नम्बर ब्रेस्ट क्यान्सर भयो,
योभन्दा अगाडि चाहिँ पाठे।
पाठीघरको मुखको क्यान्सर।
हामीले युटरस क्यान्सर, सर्भाइकल क्यान्सर भन्थ्यो होइन, पाठेघरको मुख, यसको लागि हामीले प्याप्समियरको क्याम्पेन धेरै भयो, हिस्टेक्टोमी सरकार गभर्मेन्टले धेरै गर्यो है त।
हजुर।
तर ब्रेस्टको लागि अब केही प्रोग्राम चाहिँ छैन अहिलेको लागि।
सरकारी क्षेत्रबाट अर्थात् जो चाहिँ स्टेट राज्य छ, राज्यले चाहिँ यो रोगलाई लिएर गर्नुपर्ने जनचेतनाको जुन अभावको कुरा गरिराख्नु भएको छ नि, निजी क्षेत्रले अर्थात् तपाईँहरू जस्तो विज्ञहरूले आफ्नो लेभलबाट गरिराख्नु भएको छ, त्यसमा केही समन्वय अर्थात् तपाईँहरूले एप्रोच?
अप्रोच चाहिँ नि सबभन्दा स्क्रिनिङ भनेको यो म्यामोग्राम मेसिन हो क्या। यो मेसिनको 2.5 करोड पर्छ, राम्रो होला होइन। अब प्राइभेट हस्पिटल, ठुलो हस्पिटलले किन्न सक्छ। एउटा अल्ट्रासाउन्ड मेसिन भनेको 40 देखि 50 लाखमा आउँछ, यो 2.5 करोड। 2.5 करोडको सामानले तपाईँको ब्रेस्टको मात्र जाँच गर्ने भयो, अनि कति पैसा लिने त पेसेन्टसँग? एउटा पेसेन्टलाई म्यामोग्राम गरेको जेनरल हस्पिटलहरूले कसरी अफोर्ड गर्छ, पोसिबिलिटी छैन। सो गभर्मेन्ट हस्पिटलमा जति पनि छ, प्राइमेरी हेल्थ सेन्टरमा छ, गभर्मेन्टले प्रोग्राम ल्याएर यो मेसिन ल्याउनु पर्यो होइन। यो एउटा एक्सरे फिल्म, छातीको एक्सरे जस्तै हुन्छ। यो फिल्म ल्याएपछि धेरैजना यो डक्टरहरू, ब्रेस्ट स्पेसलिस्टहरू जसले क्यान्सरमा काम गरेको, उनीहरूले फिल्म हेरेर मात्र पनि आइडिया हुन्छ कि उहाँहरूलाई। त्यो अरू रिपोर्ट नेसेसरी छैन, रिपोर्ट आयो भने फ्यान्टास्टिक। तर गभर्मेन्टले चाहिँ एउटा प्रोग्राम बनाएर अफोर्डेबिलिटी दिनु पऱ्यो। 2.5 करोडको मेसिन ल्याएर प्राइभेट सेक्टरले 10,000 लिएर त सबैले अफोर्ड गर्न सक्दैन। सो गभर्मेन्टले यो फ्रिली एभाइलेबल गर्नु पऱ्यो होइन, अनि प्रमोट गर्नु पऱ्यो, आउनुहोस् 500मा गर्नुहोस्, 1000 रुपियाँ गर्नुहोस्, अनि पो मान्छे आउँछ नि त। यो हुनसाथ कि हाम्रो ब्रेस्ट क्यान्सरको पिकअप डायग्नोसिस रेट पनि बढ्छ, उपचार पनि मोर सक्सेसफुल हुन्छ। त्यसैले
यो ठ्याक्कै मेडिकेसन प्रोसेस चाहिँ कति लामो हुन्छ सर, यो रोग तपाईँहरूले आइडेन्टिफाई गरिसकेपछि?
अहिलेको लागि चाहिँ नि नेपालमा I think नेपालमा एउटा राम्रो कुरा के छ भन्दाखेरि अब गभर्मेन्ट जेनरल हस्पिटलमा अलिक टाइम चाहिँ लाग्छ, तर धेरै जस्तो प्राइभेट सेक्टर र प्योर क्यान्सर सेन्टर सरकारले पनि हामीले डायग्नोसिसदेखि ट्रिटमेन्ट भन्छ जुन टाइम छ नि, 2 हप्ताभित्र एउटा ट्रिटमेन्ट गर्छ क्या। यो अरू ठाउँमा पोसिबलै छैन। एउटा हामी नेपालीहरू इम्पेसेन्ट, आजको भोलि चाहिने होइन, त्यो एउटा इन्ट्रेस्टिङ। तर I think नेपालमा एकदम राम्रो काम भइरहेको छ यसमा चाहिँ नि। मोस्ट सेन्टरले 2 हप्ताभित्र एउटा डायग्नोसिस गरेर एउटा प्राइमेरी ट्रिटमेन्ट गर्छ। अब क्यान्सर हस्पिटलमा त एउटा बायोप्सी गऱ्यो भने सबभन्दा पहिले क्यान्सर हो कि होइन भनेर 3 देखि 4 दिनमा तपाईँलाई भनिदिन्छ। अदरवाइज जेनरली मोस्ट ठाउँमा पोसिबल छ, विदेशमा पनि पोसिबल छैन होइन। हामी बाहिर काम गरेकोमा 2 हप्ताभन्दा अगाडि आउँदै आउँदैन, चान्सै छैन। 2 हप्ता 3 हप्ता, एउटा अल्ट्रासाउन्ड गर्दा 2 हप्ता लाइन टाइम लिनुपर्छ, एउटा भिडियो एक्सरे होइन रिपोर्ट आउनलाई 2 हप्ता टाइम, 1 महिना लिनुपर्छ। तर यहाँ त हामी फास्ट ट्र्याक छ एकदमै है। अलि महँगो विदेशको तुलनामा एकदम सस्तो, नेपाली जनतालाई मात्रै महँगो भएको क्या।
त्यही त, रोग पत्ता लागिसकेपछि अब उसको चाहिँ उपचार प्रक्रियामा जान्छ नि जुन समय छ, त्यो कति लामो हुन्छ?
हजुर हजुर, त्यो यो उपचारको सुरु गर्न चाहिँ नि हजुरको 10 दिनदेखि 15 दिनमा सुरु हुन्छ। तर यसमा चाहिँ नि यदि अपरेसन मात्र गरेर ठिक भयो भने अपरेसन गरेपछि रोग ठिक भइहाल्यो।
भइहाल्यो।
यदि किमो, रेडिएसन, सेकाइ गर्नु सबै गर्नु पऱ्यो भने झन्डै तपाईँको 8 महिनादेखि 1 वर्ष चाहिँ लाग्छ सबै उपचार सिद्धिँदाखेरि। सो यो अलिकति टाइम चाहिँ नि लाग्छ, तर टाइम लागे पनि निको चाहिँ नि हुने सम्भावना धेरै हुन्छ।
खर्चालु पनि होला होइन अब क्यान्सर भन्ने बित्तिकै?
खर्चालु चाहिँ नि डेफिनेटली होइन। अब खर्चालु कस्तो हुन्छ भन्दाखेरि यो औषधि नै अलिकति महँगो हो। अर्को चाहिँ नि अब कुनै कुनै औषधि जुन नेपालमा पाउँदैन त धेरै महँगो हुन्छ। तर त्यसको लागि हाम्रो गभर्मेन्ट सेक्टरमा सरकारले विपन्न भनेर पैसा छ होइन, आफ्नो डिस्ट्रिक्ट वाइज पैसा छ, डेफिनेटली त्यसरी छ।
हो। यो अब जसरी चाहिँ यो ब्रेस्ट क्यान्सरको कुरा यहाँले गरिराख्नु भएको छ, जुन समस्या अहिले देखिराखेको छ, निजी क्षेत्रले जुन अगाडि यसलाई ल्याइराखेको छ, गभर्मेन्ट सेक्टरले अलिकति यता चाहिँ ध्यान नपुर्याएको जस्तो अवस्था छ। यसको मुख्य कारण चाहिँ गभर्मेन्ट सेक्टर पोलिसी मेकर्सहरूमा चाहिँ यो विषयलाई लिएर उहाँहरूलाई चाहिँ त्यो जानकारी नभएको, चेतनाको पनि अर्थात् ज्ञानको पनि अभाव हो कि अर्थात् त्यो इग्नोरेन्स हो, अर्थात् समन्वय नभएको हो त डाक्टर साहब?
यो चाहिँ अब पोलिटिकल कुरा भयो होइन। अब हामीले उहाँहरूले के सोच्नु सक्दैन, तर यो गभर्मेन्ट यो डेटा चाहिँ नि सबभन्दा कमन क्यान्सर भनेर आएको डेटा छ नि, यो गभर्मेन्ट डेटा हो है। यो हामीले प्राइभेट सेक्टर निकालेको डेटा होइन, हामीले आफ्नो डेटा दिएको हो, गभर्मेन्टबाट आएको हो, सेन्ट्रल गभर्मेन्टबाट आएको या चाहिँ हाम्रो सेन्ससबाट आएको हो, क्यान्सर रजिस्ट्री भनेर छ होइन। गभर्मेन्ट अब एज सच मैले यो राइट रङ भन्दाखेरि पनि गभर्मेन्ट फोकस्ड हुनु पऱ्यो, हेल्थमै हामीले विचार गर्नु पऱ्यो होइन।
हजुर।
अब आफ्नो दिदी, आमा, छोरी होइन, फिमेलमा हामीले फोकस चाहिँ नि गर्नुपर्छ लाग्छ मलाई हेल्थमा। क्यान्सर एज अ ब्रेस्ट क्यान्सर मात्र होइन, जेनरली क्यान्सरमा सबैमा फोकस चाहिँ नि गर्नुपर्छ।
जस्तो ब्रेस्ट क्यान्सर देखिने अब यो 40 एबोभ 40को लेडिजहरूको कुरा त यहाँले गर्नुभयो, ठ्याक्कै एज रेन्ज चाहिँ के छ सर? एबोभ 40 मात्रै छ कि त्यो रेयर अरू केसहरू पनि छन्?
सो एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि विदेशमा चाहिँ नि हामीले ब्रेस्ट क्यान्सर धेरै जस्तो मोर देन 50मा देख्छ होइन। नेपाल, इन्डिया, यो एसियन सब कन्टिनेन्ट भन्छ नि, हाम्रो सब कन्टिनेन्टमा चाहिँ नि हामीले चाहिँ 40देखि 50मा हाम्रो राम्रो चङ्क छ, एकदम धेरै ठुलो। त्यसको माथि 30देखि 40मा पनि हाम्रो एउटा राम्रो amount of number of female cancer patient छ है त। तर 40भन्दा मुनि या 30भन्दा माथिकोलाई चाहिँ अल्ट्रासाउन्ड मात्रै गर भन्छु कि हामी म्यामोग्राम गर्दैन भन्दैन। म्यामोग्राम चाहिँ नि 40भन्दा माथि या दुई एकजना बच्चा पाएकोमा चाहिँ नि मोर सेन्सिटिभ, उसले चाहिँ मोर डायग्नोस्टिक क्यापेसिटी हाई हुन्छ। कम उमेरकोमा चाहिँ नि भिडियो एक्सरे या अल्ट्रासाउन्ड अफ ब्रेस्ट चाहिँ नि सबभन्दा ठिक छ। तर अहिले क्यान्सर हस्पिटलमा चाहिँ हामी 30 वर्ष नआएपछि अब परिवारमा कसैको क्यान्सर छ भने हामी स्क्रिनिङ चाहिँ नि तपाईँ पनि स्क्रिनिङ गर्नु एकचोटि भनेर चाहिँ नि काउन्सिल चाहिँ नि गर्छु।
यद्यपि जेनेटिक चान्सेस त लेस छ भन्नुभयो नि यहाँले।
जेनेटिक चान्स लेस भए पनि अब यस्तो, अब हजुरको कसैको परिवारमा एउटा ब्रेस्ट क्यान्सरको छ अरे, सो उहाँको छोरी दिदी बहिनीहरू त जेनेटिक हुने सम्भावना छ नि त। सो उहाँलाई चाहिँ अलिक अर्ली 30 वर्षदेखि नै स्क्रिनिङ गर, हजुर कसरी जाँच्ने, आफ्नो स्तन जाँच्ने, तपाईँको रिस्क के हो भनेर हामी एनालाइसिस गर्छौँ। अनि त्यसपछि उहाँलाई एउटा प्लान चाहिँ नि गरिदिन्छौँ है। अर्को अब अहिलेको समयमा चाहिँ नि एउटा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो नेपालमा एउटा अर्को एउटा मैले कमनली देखेको बानी औषधि पसलमा उपचार गर्ने, त्यो चाहिँ नि छुट्याउनु पर्छ होइन। के समस्या भने पहिला औषधि पसल जान्छ, औषधि पसल गएपछि चाहिँ नि औषधि खान्छ, एक महिना ठिक नभएपछि बल्ल डक्टर कहाँ जान्छ। एउटा एमबिबिएस पढेको डक्टरमा जानु एटलिस्ट होइन, एउटा चाहिँ नर्स कहाँ जानुहोस् एटलिस्ट, कुरा गर्नुहोस् होइन। यदि उनीहरूले यो क्यान्सरको लक्षण छ भने एउटा स्पेसलिस्ट चाहिँ नि जसले चाहिँ नि ब्रेस्ट क्यान्सर या क्यान्सरमै फोकस गरेर छ उहाँलाई भेट्यो भने तपाईँको रिजल्ट सबभन्दा राम्रो आउँछ। अहिले पेरिफेरीमा चाहिँ नि क्यान्सर होइन भनेर अपरेसन गरेर क्यान्सर भएर हामी कहाँ आइरहेको हुन्छ, टाइम पनि वेस्ट, पैसा पनि वेस्ट।
त्यो खालको केस धेरै देखिन्छ होइन, टाउको दुख्यो भने पनि आफै जाने, अब यो त भयो, अब तपाईँले भने जस्तो एउटा फार्मेसीमा गएर औषधि आफै लिएर आफै चाहिँ।
हो, सेल्फ मेडिकेसन एकदम हामी नेपालीहरूको बानी। यदि अहिलेसम्म त कति के छ भन्दाखेरि औषधि पसलमा गएर डक्टर साहब अनि औषधि पसललाई यो यो औषधि दियो भनेर किनेर खाने, फार्मेसीलाई पनि सोध्नु पर्दैन होइन, एन्टिबायोटिक दियो होइन, रुगाको दियो, खोकीको दियो भनेर खानुहुन्छ। त्यो भएर ट्रायल गर्छ कि हामीले, एक्सपेरिमेन्ट गर्छ, 2 हप्ता 3 हप्ता नभएपछि बल्ल अनि एउटा चिनेको मान्छेसँग कुरा गर्छ। या सो जहिले सकेसम्म एउटा डक्टर या एटलिस्ट एउटा ट्रेन नर्ससँग कुरा गर्नु न, राइट ट्र्याकमा त जानु पऱ्यो नि। आफैले सेल्फ मेडिकेसन गरेर कामै छैन नि। अब यति मात्रै होइन, घरमै पनि तपाईँ हेर्नु न, हाम्रो आमा बुवाले ए पहिला म रुगा लाग्दा यो औषधि दियो, तिमी पनि यो खाऊ भनेर दिन्छ होइन। त्यो बानी चाहिँ नि हटाउनु पर्छ। त्यसरी अरूमा चाहिँ ठिकै छ, रुगा खोकीमा तपाईँ 1 हप्ता 2 हप्ता वेट गर्नु, क्यान्सरमा त तपाईँले वेट गर्नु मिल्दैन नि त, तपाईँको हरेक दिन अमूल्य हुन्छ। त्यसैले
यो उपचारको हिसाबले नेपालमा आफै चाहिँ सुविधा सम्पन्न होइन हस्पिटलहरू र सर्जनहरू तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ काफी हुनुहुन्छ है।
नेपाल अहिले आएर प्राइभेट सेक्टर कुनै कुनै गभर्मेन्ट सेक्टर फुल्ली केपेबल सुविधा सम्पन्न छ डेफिनेटली होइन। हामी कहाँ एउटा एलिट ग्रुप हुन्छ क्या, जुन चाहिँ नि अब जुन एलिट ग्रुप कस्तो भन्दाखेरि कुनै कुनै टेक्नोलोजीको हामीले पैसा नै खर्च गर्न सक्दैन। सपोज तपाईँ एउटा रेडिएसन मेसिनको तपाईँलाई 25 देखि 30 करोड पर्छ, सबैले ल्याउनु सक्दैन, तर छ, नभएको होइन। सो म्यान पावर नलेज सबै छ। कहिले कहिले समटाइम्स टेक्नोलोजीले चाहिँ नि साथ दिँदैन, तर अहिले आएर ब्रेस्टको लागि चाहिँ नि तपाईँले जुन अमेरिका, सिङ्गापुर, युरोपमा पाउँछ होइन, यो अहिले नेपालमै सम्भव छ डेफिनेटली, त्यसमा डाउटै छैन होइन। सो त्यसरी सर्जरीको हिसाबले, उपचारको हिसाबमा नेपालमा हो, आफ्नो डक्टरसँग कुरा गर्नु सबै छ, एभ्रिथिङ सबै छ हामी कहाँ।
टेक्नोलोजी इक्विपमेन्टको कुराहरू सबै।
चाहिने रेडिएसन मेसिन हो, किमोथेरापी पनि त्यही हो। कुनै कुनै औषधि नआउला, जुन ट्रायल ड्रगहरू छ नआउला, त्यो त अब गाह्रै छ पाउन संसारभरि होइन, तर औषधि सबै चिज चाहिँ हामी कहाँ चाहिँ सम्भव छ।
सर यो जस्तो ब्रेस्ट क्यान्सरलाई दिने, क्यान्सर पेसेन्टलाई दिने किमो र रेडिएसनको चाहिँ प्रक्रिया अलिकति बताइदिनु न।
किमो भनेको औषधि होइन, किमो भनेको धेरै जस्तो मान्छेले बुझ्ने इन्जेक्सन हो है त। सो किमो भनेको त्यो औषधि हो जसले चाहिँ नि क्यान्सरको तत्त्वलाई मार्ने हो होइन। रेडिएसन भन्दाखेरि यो रेज हो, यो पनि यसलाई चाहिँ लोकल थेरापी भन्छ, जुनमा चाहिँ जहाँ क्यान्सर छ त्यहाँ मात्र दिने हो है त। अब ब्रेस्टमा भने ब्रेस्टमा दिने भयो।
त्यो साह्रै पेनफुल भन्ने कुरा पनि छ।
रेडिएसन चाहिँ नि त्यति पेनफुल हुँदैन ब्रेस्टको। किमो चाहिँ नि अलिक गाह्रो चाहिँ नि गर्छ डेफिनेटली। किमोले चाहिँ नि अलिकति हजुरलाई गाह्रो थाक्ने हुन्छ, तर यो छानिट हो होइन। कडा
जस्तै कपालहरू झर्ने पनि हुन्छ होइन?
ब्रेस्ट क्यान्सरमा चाहिँ नि लगभग सबैको कपाल चाहिँ झर्छ।
त्यो किन हुन्छ डाक्टर साहब?
यो किमोको औषधि कस्तो छ भन्दाखेरि किमोले चाहिँ जुन पनि हाम्रो बडीमा सेल्स भन्छ तत्त्व छ, जुन पनि छिटो छिटो बढ्छ नि उसलाई चाहिँ स्टप गर्छ है। हाम्रो कपाल पनि एकदम छिटो बढ्ने हो, कहिले नङ पनि झर्छ, कहिले कालो हुन्छ होइन। सो यिनीहरूलाई स्टप गर्ने हो। क्यान्सरको विशेष के हुन्छ भने ऊ एकदम लोभी हुन्छ, जति पनि किमो बढी आउँछ उसले तान्छ धेरै, सबभन्दा धेरै खान खोज्छ, अनि त्यसैले उनी धेरै सबभन्दा धेरै हानिकारक उसलाई हुन्छ। सो यो चाहिँ नि जेनरल किमोथेरापी भयो। अहिले आएर इम्युनोथेरापी, टार्गेटेड थेरापी भनेर छ, यिनीहरू अलिक महँगो छ डेफिनेटली होइन, धेरै नै महँगो छ कुनै कुनै। यिनीहरूको काममा चाहिँ नि नयाँमा चाहिँ नि तपाईँको टार्गेट थेरापीहरू गर्दाखेरि चाहिँ तपाईँको कपाल चाहिँ झर्दैन, तर साइड इफेक्ट डेफिनेटली हुन्छ। यिनीहरू चाहिँ क्यान्सरलाई नै स्पेसिफिक गरेर मार्ने हो। सो पहिला पहिलाको जुन किमो छ, यस जुन जेनरल किमो छ, अहिले पनि हामी सबैलाई जेनरल किमो चलाउँछौँ। त्यसरी ब्रेस्ट क्यान्सरमा चाहिँ कपाल झर्छ, तर पछि फेरि आउँछ भन्ने हो। त्यसैले सबै टेम्पोररी इफेक्ट हो, सबै टेम्पोररी इफेक्ट हो।
ए त्यो चाहिँ टेम्पोररी खालि।
किमोको सबै इफेक्ट लिँदाखेरि हुन्छ, सिधेपछि बडीले रिकभर गरेर तपाईँ नर्मलमा आउनुहुन्छ।
तर एउटा कुरा चाहिँ प्रश्न छ, समयमा यसको निदान भयो भनेदेखि यो रोग चाहिँ निको हुन्छ, त्यति ठुलो च्यालेन्ज चाहिँ होइन भन्ने होइन।
होइन,
तर तपाईँले भने जस्तो ठ्याक्कै यसको प्रोसेसमा जानु पऱ्यो, मेडिकेसन।
जानु पर्यो होइन। अहिलेको टाइममा चाहिँ नि हामीले ब्रेस्ट क्यान्सरलाई नम्बर 1 प्रायोरिटी नेसनल इमर्जेन्सी गर्नै पर्छ। किन भन्दाखेरि एक नम्बरको क्यान्सर भइसक्यो होइन, जनचेतना सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। अरू चाहिँ नि स्क्रिनिङ, ट्रिटमेन्ट त आउँछ नआउने, ट्रिटमेन्ट उपचार भनेको नयाँ विधि आउँछ ल्याउँछौँ होइन, सामानमा इन्भेस्ट गर्ला, तर हामीले पपुलेसन जनसङ्ख्याको कन्सेप्ट चेन्ज गर्नु पऱ्यो कि। नम्बर 1 ब्रेस्ट क्यान्सर दुख्दैन सुरुको स्टेजमा, सुरुको स्टेजमा उपचार गर्दाखेरि सबै स्तन फाल्नु पनि पर्दैन र निको पनि हुन्छ। अब अलिकति सबै गभर्मेन्ट सेक्टरबाट अलिकति सपोर्ट भयो भने अफोर्डेबिलिटी, 5000को टेस्ट गर्ने भनेको धेरै जस्तो जनताको गाह्रो हुन्छ नि त, यो चिज क्यापेसिटी पनि भएन हजुरले भने जस्तै।
क्यापेसिटी पनि।
त्यसलाई चाहिँ अब गभर्मेन्टले यो म्यामोग्रामहरू फ्रिली एभाइलेबल गरिदियो भन्ने चाहिँ नि विदेशमा मोबाइल भ्यान हुन्छ क्या, तपाईँको भ्यानमा म्यामोग्राफी मेसिन हुन्छ, अनि तपाईँको टोल टोलमा आन्छ।
जस्तो कम्पेरिटिभली नेपाल र भारतकै हेर्दाखेरि के छ सर सिनारियो?
भारतमा म इन्डियामा काम गर्दाखेरि के फरक पर्यो देख्यो भन्दाखेरि इन्डियामा चाहिँ नि इन्सुरेन्सको एकदम राम्रो छ। म त्यहाँ पढ्दाखेरि काम अब ट्रेनिङ गर्दाखेरि महिनाको 1500 आइसी तिर्यो भने झन्डै 10 लाखको इन्सुरेन्स हुन्थ्यो वर्षको। अब यो नन रिफन्डेबल हो, तर 15 लाख आइसीको 10 लाख 15 लाख आइसी हुँदाखेरि मेरो ट्रिटमेन्ट सबै म्यानेज हुन्थ्यो, फ्री हुन्थ्यो होइन।
फ्री।
अब 1000 रुपियाँ 2000 रुपियाँ गऱ्यो भने 5 लाख 6 लाख हुन्थ्यो होइन। त्यसरी इन्सुरेन्सको क्यापासिटी हाई भयो। प्लस इन्डिया त अब इकोनोमिकली हामीभन्दा धेरै माथि पुगिसकेँ। म त्यहाँ ट्रेनिङ गर्दाखेरि मेरो 70-80 हजार आइसी मेरो स्टाइपेन्ड थियो, खर्च खाना ल भनेर होइन। नेपालमा म पार्टनर एउटा गभर्मेन्ट सरकारी हस्पिटल काम गर्दाखेरि मेरो तलब 40,000 पनि थिएन। सो हाम्रो क्यापासिटी कम छ, त्यसैले गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, उपाय छैन कि। हो, प्राइभेट सेक्टरले पुस गर्छ, धेरै सस्तो छ टेस्टहरू भारतमा भन्दा पनि नेपालमा पनि सस्तो छ टेस्टहरू, त्यस्तो महँगो छैन।
भारतमा।
अहिले तपाईँले प्राइभेट सेक्टरमा एउटा डक्टरलाई इन्डियामा राम्रो प्राइभेट हस्पिटल देखाउन खोज्नुभयो भने डक्टर फी 2500 आइसी लिन्छ होइन। सो जेनरल नेपालीले सक्दैन कि सक्दैन।
सर
त जुन फाइनेन्सियली केपेबल हो भने इन्डिया जाने हो होइन, तर जुन नेपालमा बाँकी छ उनलाई हामीले राम्रो सर्भिस पनि दिनु पऱ्यो त। नेपालमा त खास ट्रिटमेन्ट एकदम अफोर्डेबल हो, महँगो चाहिँ नि कहिले कहिले किमोको औषधि महँगो हुन्छ भारतबाटै आउने भएकोले, अदरवाइज त सबै चिज नेपालमा सस्तो छ।
मेरो एउटा जिज्ञासा चाहिँ जस्तो यो क्यान्सर, ब्रेस्ट क्यान्सर पनि अब समयमा उपचार भएन भनेदेखि यसले अरू ठाउँमा पनि अट्याक गर्ने भयो अर्थात् फैलिने भन्ने कुरा त भइ नै हाल्यो। अलिक ज्यादा त्यो ट्रेन्ड चाहिँ के छ, कता फैलिन्छ अर्थात् जता पनि हुनसक्छ?
ब्रेस्ट क्यान्सरमा सबभन्दा अब यो पनि सब टाइपमा हुन्छ, तर सबभन्दा धेरै कमन फैलिने भनेको हजुरको हड्डीमा, एक जिउको कुनै पनि हड्डीमा फैलिन सक्छ एक, दोस्रो नम्बर फोक्सोमा, तेस्रो नम्बर ब्रेनमा, अनि त्यसपछि कलेजोमा, लिभरमा।
हड्डीमा। ओहो।
यो चारवटा मोस्ट कमन हो, त्यो बाहेक अरू जहाँ पनि फैलिने सम्भावना हुन्छ।
ए भनेपछि यो बोन हड्डीहरूमा पनि जाने सम्भावना धेरै छ।
हुन्छ, हजुर,
अब यो अलिकति सुविधा सम्पन्न ठाउँहरू काठमाडौँ, अब देशका चाहिँ सहरी क्षेत्रहरूमा र त्यहाँ भएका व्यक्तिहरूमा अलिक ज्यादा चेतना अर्थात् केही न केही जानकारी होइन, यो विश्व सञ्जाल अब सञ्चारले पनि त्यो गरिरह्यो होला। हाम्रो त धेरै लामो ग्रामीण क्षेत्रहरू पनि छ, त्यहाँ बसोबास गर्ने असङ्ख्य चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा पनि त यो विषय त भनौँ उहाँहरूलाई पनि त होइन
इम्पोर्टेन्ट कुरा हो एकदम एकदम। उहाँहरूलाई अब हामीले यो नलेज पुऱ्याउनै गाह्रो छ क्या, एउटा छैन, डेफिनेटली छैन।
अहिले पनि त पुगिरहेको छैन नि।
हजुरले एकदम राइट भन्नुभयो
तपाईँले भनिराख्नु भएको छ होइन, यो स्पेसलिस्ट नै तपाईँहरू भनौँ न होइन, झनै आधा दर्जन चान्चुन मात्रै हुनुहुन्छ
मात्रै छ। हजुर हजुर हो,
भनेपछि जनशक्तिको पनि अभाव हो।
एकदम हो। जनशक्तिको त अब सिभियर नै अभाव हो, त्यो उपाय छैन त्यसमा। त्यसमा चाहिँ अब बिस्तारै हाम्रो हेल्थ सेक्टर चेन्ज हुनु पऱ्यो होइन। अब क्यान्सरलाई इमर्जेन्सी सोच्नु पऱ्यो कि, त्यसमा फोकस हुनु पऱ्यो। हाम्रो medical team, medical concept, medical सोच चेन्ज हुनुपर्छ। क्यान्सरलाई फोकस, ब्रेस्ट मात्र होइन, सबै क्यान्सरलाई फोकस गर्नुपर्छ होइन त। जहिले जब सुरुमा म ब्रेस्ट क्यान्सर पढ्न जान्छु भन्दाखेरि मान्छेले के ब्रेस्ट क्यान्सर पढ्न जाने भन्थ्यो, के काम त पढेर भन्थ्यो। अहिले नम्बर 1 ब्रेस्ट क्यान्सर भयो होइन। सो हो, अब बिस्तारै अझै मान्छेहरू ट्रेनिङ छन्, अब हरेक वर्ष ट्रेनिङ गरेर दुई तिनजना दुई तिनजना आइरहेको छ, त्यो डक्टर बढ्छ, त्यो केसहरू लोड बढेपछि, इन्ट्रेस्ट बढेपछि डक्टर बढ्छ होइन। तर रियल कुरा चाहिँ नि ग्रामीण ठाउँमा जहाँ चाहिँ नि एक्सेस छैन, हेल्थको एक्सेस छैन, उनीहरूलाई कसरी उपचार गर्ने, त्यो चाहिँ नि अब च्यालेन्जै छ। अब प्राइभेट सेक्टर, म त प्राइभेट सेक्टरमा काम गर्छु होइन, डेफिनेटली हामी कहाँ आउँदाखेरि च्यालेन्जिङ पेसेन्टहरूलाई हामीले अब सरकारको सुविधा गरेर हामीले अफोर्डेबली दिन्छु, नदिने होइन, तर त्यतिसम्म आउनु पनि त थोरै हो नि त एकदमै। त्यो चाहिँ नि अब स्लोली हाम्रो हेल्थ सिनारी नै चेन्ज गर्नुपर्छ, उपाय छैन।
एकदमै हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो यो खास गरिकन स्तन क्यान्सरको विषयमा यहाँको विज्ञता पनि र धेरै कुराहरू जान्ने अवसर पाइयो र धेरैले यो अन्तर्वार्ता हेरेर त्यो विषयमा आफूले पनि त्यो जानकारी चाहिँ हासिल गर्नुभएको छ। समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
Thank you हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा कार्यरत स्तन क्यान्सर विशेषज्ञ डाक्टर प्रफुल्ल शाक्य। यो सँगै आजको हाम्रो our health ABC टेलिभिजनको एकमात्र स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम यही समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।